हिमालय टेलिभिजनका लागि पर्सी नेटवर्कको प्रस्तुति।
राति 8 बजे नै मजा।
नमस्कार, मेरो तर्फबाट तपाईँलाई नमस्कार, तपाईँको तर्फबाट मलाई नमस्कार। के हो यो राति 8 बजे नै मजा? यहाँ छेक्यो, उता आऊ। हो, भेरी गुड, त्यहीँ बस्नु। अब भयो होइन?
राति 8 बजे नै मजा।
अब प्रवेश गरौँ मुख्य कुरातिर, तिहारकै कुराकानी गरौँ। यसपालिको तिहारमा सरकारले दुईवटा सूचना जारी गर्यो। नम्बर 1, बत्ती धेरै नबाल्नु, साँझ परेपछि एसी फ्रिज जस्ता उपकरणहरू नचलाउनु। नम्बर 2, देउसी भैलो खेल्ने समय 7 बजेसम्म मात्र। त्यस पछाडि सरकारले म्याद थप गर्यो र भन्यो थप 2 घन्टा थपिएको छ, 9 बजीसम्म खेल्नुहोस्। हाम्रो सरकारलाई म्याद थप्ने रोग संविधान सभाबाटै लागेको हो, यहाँ पनि लाग्यो। अब सरकारले दुईवटा सूचना जारी गर्यो, बत्ती धेरै नबाल्नु, राति देउसी भैलो नखेल्नु, 9 बजेसम्म मात्र खेल्नु। यो सूचना जारी गरिसके पछाडि मान्छेहरू रिसाए सरकारसँग, तर म त रिसाइनँ। किन म रिसाइनँ भन्दाखेरि मैले बुझेको छु नि त, सरकारले हाम्रै लागि भने। हेर्नुहोस् सरकारले के भनेको छ र, बत्ती धेरै नबाल्नु, राति देउसी भैलो नखेल्नु, फाइदा हामीलाई हो। यसका तीनवटा फाइदाहरू छन्। नम्बर 1 फाइदा, बत्ती धेरै बाल्नाले करेन्ट फ्लो हुन्छ। करेन्ट फ्लो नभएको त बत्ती बल्दैन। त्यो करेन्ट फ्लो भइराखेको बेला फ्याट्ट सर्ट भयो भने मान्छेलाई करेन्ट लाग्दैन। त्यो डेन्जरबाट बचाउन सरकारले भनेको। दोस्रो फाइदा, राति देउसी भैलो खेल्न जाँदाखेरि गाउँतिर बाटो अँध्यारो हुन्छ, त्यही हो भने बेला बत्ती हुन्न, अनि अँध्यारोमा लडेर आफै घाइते भइँदैन। खै कुरो बुझ्यो। तेस्रो फाइदा, रातभर देउसी खेल्दाखेरि अनिदो भइन्छ, निन्द्रा माया मार्नुपर्छ, निन्द्रा माया मारेपछि बिरामी भइन्छ, बिरामी भएपछि देश विकास कसले गर्छ? हाम्रै लागि भने त नि। म त सरकार प्रेमी हो, यस्ता कुरा त बुझिहाल्छु नि। यस्तै घटना घटेपछि यसपालिको देउसी भैलोमा पनि केही परिवर्तन देखियो। हेर्नुहोस्, मेरो घरमा देउसी भैलो खेल्न आउनेले यसरी भट्ट्याए, हामी त्यसै दिउँसै आएनौ, वामदेवले दिउँसै जाबनी पठाएको, बाल्न खोज्दा बत्ती प्राधिकरण रिसाउँछन् अति, हे औँसी बारो लोडसेडिङ साह्रै प्यारो। हिन्दू धर्मअनुसार हामीले बुझेको कुरा के हो भनेदेखि लक्ष्मी पूजाको दिन रातभर बत्ती बाल्नुपर्छ, घर उज्यालो बनाउनुपर्छ ताकि लक्ष्मीलाई स्वागत गर्न सकियोस्, लक्ष्मी आएर बास गर्नु। तर आफू त परियो सरकार प्रेमी, सरकारले बत्ती नबाल्नु भनेको थियो, मैले त लक्ष्मी पूजाको दिन पनि बत्ती बालिनँ। के भयो थाहा छ? लक्ष्मी माता नै घर आउनु भएन बा। किन आउनु भएन भनेर एकल फोन गरेर सोधेको, लक्ष्मी मातालाई सोधेको, माता किन हाम्रो घर नआउनु भएको भनेको। लक्ष्मी माताले त के भन्नु, बाबु अँध्यारै अँध्यारो थियो बाबु, बत्ती बालेर हिँड्छ, मैले त चिन्नै सकिनँ तिम्रो घर, अर्को वर्ष बत्ती बालेर राखे आउला है। सरकारले यी सूचनाहरू त जारी गर्यो, धन्न अरू सूचनाहरू जारी गरेन, जस्तै रोटी धेरै नपकाउनु अन्न सकिन्छ, लुगाफाटो नकिन्नु तिहारमा पैसा सकिन्छ, मैनबत्ती नबाल्नु मैन पग्लिन्छ, यस्तै यस्तै।
राति 8 बजे नै मजा।
हामी तिहारको कुराकानी गरिरहेका छौँ। हामी तिहारमा कागको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, गोवर्धनको पूजा गर्छौँ, लास्टमा आफैलाई पनि पूजा गर्छौँ, नेवार समुदायमा भाइटिका गर्छौँ। तर जति पनि जनावरहरू पूजा गर्छौँ नि, काग, कुकुर, गाई, गोरु, उनीहरूको आत्मकथा फेरि छुट्टै छ। मैले गोप्य सूत्रबाट थाहा पाएको कागको आत्मकथा सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस् है त। कागले के भन्छ, गाउँघरमा हो भने त बिहान सबेरै भात खानुभन्दा अगाडि हामीलाई भात दिन्छन्, काका भात खा भनेर। सहरमा त त्यही पनि दिँदैनन्। हामी त पहिला पहिला सूचना लिएर जान्थ्यौँ, आजकल पनि सूचना लिएर जान्छौँ। कसैको केही खबर छ भने गर्दै पुर्याउन जान्छौँ। आजकल त हाम्रो काम पनि घटिसक्यो, किनकि यो जबदेखि यो फेसबुक आयो, ट्विटर आयो, इन्टरनेट आयो, फोन आयो, आजकल त इमेल, जिमेल र फिमेलबाट त हामीभन्दा पहिला सूचना पुगिसक्दो रहेछ, हाम्रो त कामै छैन। अब बिहान त्यही घरमा भात दिन्छन्, दिउँसो पनि भोक लागेको बेला यसो उडेर त्यही घरमा गयो, खानेकुरा केही हुन्न, अगाडि चल्ला चरिराखेको हुन्छ, यसो चल्ला टपक्क टिपेर ल्याएर ढुङ्गाले हान्छन् मान्छेले। हामीलाई चाहिँ भोक लाग्दैन, हामीले चाहिँ दिनको एकचोटि मासु खान नपाउनु। ए फोटो नखिच्नुहोस् न।
कागले भन्छ हामीले त कसैको केही बिगारे जस्तो लाग्दैन, तैपनि अलि कालो कालो रङको मान्छेलाई देख्ने बित्तिकै मान्छेले मान्छेले हाम्रो नाम लिएर गाली गर्छन्, कस्तो काग जस्तो। हामीलाई 364 दिन ढुङ्गा हान्छन् र एक दिन मात्र पूजा गर्छन्। त्यही भएर त्यो काग तिहारको दिन मलाई पूजा गर्दा पनि ढुकढुक ढुकढुक हुन्छ। आखिर 364 दिन ढुङ्गा हानेर एक दिन चाहिँ किन पूजा गर्छन् हामीलाई? सायद दबङ फिल्ममा त्यो डायलग त्यसै भनिएको होइन रहेछ, थप्पड से डर नहीं लगता साहब, प्यार से लगता है। मलाई पनि त्यो प्यार गरेर पूजा गरेको दिन चाहिँ साह्रै डर लाग्छ। यसरी 364 दिन ढुङ्गा हान्नु र एक दिन पूजा गर्नुभन्दा त बरु 364 दिन नै माया गरे कति हुन्थ्यो हामी कागहरूलाई। हाम्रो यो सानो माग छ कागहरूको, माग पुरा भएन भनेदेखि संविधान सभा घेरा गर्छौँ। कागको आत्मकथा है, मैले गोप्य सूत्रबाट थाहा पाएर भनेको।
राति 8 बजे नै मजा।
तिहारको दोस्रो दिन हामी पूजा गर्छौँ कुकुरलाई, कुकुर तिहारको दिन। तर यसपालि कुकुर तिहारको दिन मलाई एउटा पत्र आयो कुकुरको तर्फबाट। कुकुरको एउटा सङ्गठन रहेछ, त्यही सङ्गठनका अध्यक्षज्यूले मलाई पत्र पठाउनु भएको थियो। पत्रमा लेखिएको थियो यस्ता कुराहरू: हामी साह्रै दुखी छौँ, हामी कुकुरहरू साह्रै दुखी छौँ। हाम्रा प्रजातिका केही कुकुरहरूले ठुला ठुला नेताज्यू र धनीमानीको घरमा बास पाए पनि हामी अधिकांश कुकुरहरू खुल्ला आकाशमुनि रात बिताउन बाध्य हुन्छौँ। हाम्रो कुनै घर छैन, हामी गल्लीमै दिन बिताउँछौँ, गल्लीमै रात बिताउँछौँ, तर हामीलाई त्यहाँ पनि राम्रोसँग बस्न दिइँदैन। नगरपालिका आउँछ, भटाभट मार्न थाल्छ, नभए बन्ध्याकरण गरेर जान्छ। हामीले साह्रै दुःख पाएका छौँ। हाम्रै पुस्ता, हाम्रै जिजुबा, हाम्रै हजुरबा जिजुबा लाइका कुकुर चन्द्रमा पुगेर आए, तर पृथ्वीमा भनेदेखि कसैलाई गाली गर्नु पर्यो भने हाम्रै नाम लिएर गाली गर्छन्, थुक्का कुकुर। एक दिन म बाटोमा बसिरहेको थिएँ, एकजना मान्छे हिँडिरहेको थियो, झुक्केर हुह हुह गरेर भुकेछु। त्यो मान्छेले के भन्यो थाहा छ? थुक्का कुकुर, कुकुरै रहेछस् नि। हामीले कहिले हामी मान्छे हौँ भनेको। त्यसैले हामी कुकुरहरूको एउटा सानो अनुरोध, हामीलाई वर्षको एक दिन मात्र पूजा गरेर भएन, हामीले स्वतन्त्र रूपमा बाँच्न पाउनु पर्यो, हामीलाई लखेट्न भएन, लखेटे पनि हामीले लुक्न पाउनु पर्यो, मन परेको बेलामा भुक्न पाउनु पर्यो। होइन भने मानिसहरूको चौकीदारी गर्ने काम र सुँगेर अपराधी पत्ता लगाउने काम हामी पनि बन्द गरिदिन्छौँ। यस्तो चिठी आएको म के ह्या गरेर नहाँस्नुहोस् न, हो सिरियस कुरा गरेर चाहिँ ह्या गर्नुहुन्छ भने।
राति 8 बजे नै मजा।
तिहारको प्रसङ्ग चलिराखेको छ, अब सुनौ गाईको दर्दनाक कथा। तिहारको प्रसङ्ग चलिराखेको छ, तेस्रो दिन हामी पूजा गर्छौँ गाई। गाईको आत्मकथा फेरि छुट्टै छ। गाईले निराश हुँदै भन्छ अरे, यसरी तलतिर हेरेर गाईले के भन्छ अरे भनेदेखि, कहीँ कतै गाउँमा मात्र हामीलाई फुकाएर चराउन लान्छन्, नत्र हामीलाई घर पाल्ल भनेर घरमै बाँधेर राख्छ। गाईको दुःखद आत्मकथा। त्यही भएर तल हेरेर भनेको एकदम सिरियस भएर के सिधा हेर्नु होइन। कतिले त एउटै दाम्लो बाँधेर राख्छन्, तर धेरै जसोले त दुई दुईवटा दाम्लो बाँधिन्छन्, यताबाट यता, यताबाट यता, न यता चल्न मिल्छ न उता चल्न मिल्छ, घाँटी ठाडो पारेर हेर्न पनि मिल्दैन। बाँधे दाम्लो लियो घाँटीमा कस्तो दुख्छ, दुखेर यसो बा गरेर करायो, दाम्लो खोलिदिँदैनन्, उल्टै घाँस ल्याएर हालिदिन्छन् र गाली गर्छन्, त्यहाँ कति कराउँछ यो गाई, कति खान सकेको, अघि भर्खर हालिदिएको त हो नि घाँस। बल्ल तल्ल तिहारमा पूजा गर्छन्। 50वटा सेल अट्ने पेट छ, जब दुईवटा सेल ल्याएर दिन्छन् अनि नाङ्लामा अलिकति पिठो दिन्छन्, टिका पनि लगाइदिन्छन्, माला पनि लगाइदिन्छन्, के के नगर्ला जस्तो र टाङमुनिबाट छिर्छन्, ढोग्छन् पनि। लौ नि त केही गर्दैला नि त भन्यो, आखिरमा केही गरिदिँदैन। एकैछिन पूजा गर्यो, हाम्रो यहाँ झिङ्गा धपाउने पुच्छर हुन्छ, त्यही पुच्छरमा ल्याएर डोरो बाँधिदिन्छ, जनै पूर्णिमा लाग्यो। एकैछिन खुसी भएको हुन्छ, दिउँसो फेरि जस्ताको तस्तै, 364 दिन जे हुन्थ्यो दिउँसो फेरि त्यही भइहाल्छ। एकछिन त्यो दिन गाई तिहारको दिन भयो भने त दाम्लो फुकाइदिए हुन्थ्यो, यसो बुर्लुक बुर्लुक पुच्छर हल्लाएर उफ्रिँदै कुद्न पाइन्थ्यो, गाउँको कुनै गोरुसँग गएर यसो भेटघाट गर्न पाइन्थ्यो। गरिदिँदैन, के गर्नु, गाई तिहार आयो भनेर के गर्नु, हामीलाई त दुःखै दुःख छ। गाईको आत्मकथा।
राति 8 बजे नै मजा।
अब गोरुको आत्मकथातिर लागौँ। गोरुको आत्मकथा छुट्टै छ फेरि। गोरुले भन्छ अरे, मलाई त हाम्रो नामै चित्त बुझ्दैन, कस्तो नाम राखे यो गोरु। मानिसको अग्रजलाई चाहिँ गुरु भन्छन्, हामीलाई चाहिँ गोरु रे। वर्षभरि हाम्रो काम भनेको त्यही, यहाँ जुवा लगाइदिन्छन्, जुवा ट्याक्क लायो, जोत्न थाल्यो। जोत्दाखेरि पनि हाम्रो इच्छाअनुसार हिँड्न पाए पो, मान्छेको इच्छाअनुसार कुद्नुपर्छ, त्यो पनि लट्ठीको इसाराले बुझ्नुपर्छ। बिस्तारो लट्ठी हान्यो भनेदेखि बिस्तारै कुद्यो, ड्याम हान्यो भने छिटछिटो कुद्यो। अब त्यसरी जोत्तिँदा जोत्तिँदा पनि यसो दायाँमा देखेका मन लागेका घाँसहरू खान पाए पो, मुखमै मास्क ल्याएर लगाइदिन्छन्, घाँस के खान पाउनु। कुट्छन् जोताउँछन्, कुट्छन् जोताउँछन्। आजकल धन्न त्यो ट्र्याक्टर भन्ने चिज आएर हामीलाई अलिकति हल्का भएको छ, नत्र त साह्रै गाह्रो हुन्छ। हे फोटो नखिच्नुहोस् न, गोरुको आत्मकथा सुन्नुहोस्। गोरुले भन्छ आजकल ट्र्याक्टर आएर अलिअलि हल्का भएको छ, नत्र साह्रै गाह्रो हुन्थ्यो। तर के गर्नु, ट्र्याक्टर भएकामाको ट्र्याक्टरले जोत्छन् त, ट्र्याक्टर नभएको घरमा त हामीलाई लगेर बेचिदिइहाल्छ। अब त्यो वर्षको एक दिन पूजा गरेर के गर्नु, 364 दिन जोतिहाल्नु। हे फोटो नखिच्नुहोस् न, यहाँ मेरो कुरा सुन्नुहोस्। गोरुले भन्छ अरे आजकल ट्र्याक्टर आएदेखि हामीलाई अलि सजिलो भएको छ, तर के गर्नु, ट्र्याक्टर भएको घरमा पो ट्र्याक्टरले जोत्छन्, नभएको घरमा त हामीलाई बेचेर पुर्याइदिइहाल्छन्। जे भए पनि एक दिन पूजा गर्नु पो ठिक छ, गोरु तिहारको दिन पूजा गर्नु पो ठिक छ। अब एउटा माग पनि सुनिदिनुहोस्, हामी 364 दिन 365 दिन जोतिन तयार छौँ, तर शनिबार हामीलाई नै छुट्टी दिन मिल्दैन।
राति 8 बजे नै मजा।
तिहारको प्रसङ्गपछि अब कुरा गरौँ महँगीको। महँगी बढेको बढै छ, बढिरहेको महँगीमा चित्त बुझाउने केही उपायहरू मसँग छन्। पहिलो, आलु महँगो, केराउ महँगो, पिठो महँगो, ग्यास पनि महँगो, सबै चिज महँगो। बरु यसको राम्रो उपाय, बजारमा गएर एउटा समोसा किन्नुहोस्, आलु पनि त्यहीँ हुन्छ, पिठो पनि त्यहीँ हुन्छ, केराउ पनि त्यहीँ हुन्छ। दोस्रो उपाय, तपाईँलाई मोटरसाइकल चढ्ने रहर हुनसक्छ, तर के गर्नु, पेट्रोलको भाउ बढ्ने बेला 10 रुपियाँ फ्याट्ट बढ्छ, घट्ने बेला 2 रुपियाँ बढ्छ। यस्तो समयमा उपाय के हुनसक्छ भनेदेखि तपाईँ बजारमा गएर एक पाउ मटर किन्नुहोस्। के रौ मटर, के रौ, बजारमा गएर एक पाउ मटर किन्नुहोस्, त्यसलाई ट्याक्क लगाएर साइकलमा हाल्नुहोस्, त्यही चलाउनुहोस्, मोटरसाइकल चढ्नु भएन। तेस्रो उपाय, विवाह गर्दाखेरि तपाईँ यस्तो कन्या छान्नुहोस्, टी सर्ट प्यान्ट लगाउने। आजकलको जमानामा त्यस्तो कन्या पाइन्छ भने ल हेर्नुहोस्, अब विवाह पछाडि कति सजिलो, त्यही टी सर्ट प्यान्ट तपाईँलाई पनि हुन्छ, त्यही टी सर्ट प्यान्ट श्रीमतीलाई पनि हुन्छ, बरु दुई जोर किन्नुहोस् है। बुझ्नुभयो नि? चौथो उपाय, दाल पनि महँगो छ, चिनी पनि महँगो छ, दाल पनि महँगो छ, चिनी पनि महँगो छ। बजारमा गएर दाल चिनी किन्नुहोस्, दाल पनि त्यहीँ, चिनी पनि त्यहीँ। कस्तो छ मेरो उपाय? तर एउटा कुरा अन्त्यमा भन्न चाहन्छु, मैले भर्खर भनेका चारवटा उपायहरू काल्पनिक मात्र हुन्। कसैले वास्तविक जीवनमा ट्राई गर्यो भनेदेखि त्यसैले दुःख पाउँछ।
राति 8 बजे नै मजा।
म नमस्ते गरेर जाँदैछु, नमस्कार।
राति 8 बजे नै मजा।